ब्याङ्क एउटा यस्तो संस्था हो जहाँ मौद्रिक कामहरू गर्ने गरिन्छ। साथीहरू, आजको टपिक रहेको छ ब्याङ्किङ प्रोडक्ट एन्ड इन्स्ट्रुमेन्ट। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोस् डेली अपडेट्सको लागि र भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। सुरु गरौँ ब्याङ्किङ प्रोडक्ट्स एन्ड इन्स्ट्रुमेन्ट्स। हुन त जेनरली मैले चार डिभिजनमा बाँडिदिएको छु: deposit products, remittance products, IT products and loan products. यो मेन मेन चारवटा पोइन्ट छ ब्याङ्किङ प्रोडक्ट र इन्स्ट्रुमेन्टहरूको, र यसको डिटेल हामी पढौँ। सबभन्दा पहिले चाहिँ डिपोजिट प्रोडक्टको कुरा गरौँ। डिपोजिट प्रोडक्टमा के छ भने सेभिङ ब्याङ्क एकाउन्ट भनेको बचत खाता। अब बचत खाता हामी खोल्ने गर्छौँ, सेभिङ गर्छौँ। यसमा के फेसिलिटी हुन्छ भने तपाईँ रकम निकाल्न सक्नुहुन्छ, पार्टिकुलर रकम निकाल्न सक्नुहुन्छ र पार्टिकुलर रकम चाहिँ के गर्न सक्नुहुन्छ, चाहिँ सेभ गर्न सक्नुहुन्छ। अब करेन्ट एकाउन्टको कुरा, यसमा केही इन्ट्रेस्ट पनि पाउनुहुन्छ। जस्तै विभिन्न ब्याङ्कहरूले विभिन्न किसिमको इन्ट्रेस्ट राखेको छ। अब कसैले 3, 3.5% दिइरहेछ। अब नेपाल ब्याङ्ककै कुरा गर्ने हो भने जेनरली सेभिङ एकाउन्टमा 6.5% चाहिँ इन्ट्रेस्ट दिएको छ। अब करेन्ट एकाउन्टको कुरा गरौँ। करेन्ट एकाउन्टमा कुनै पनि लिमिटेसन हुँदैन। यो खास गरेर बिजनेसम्यानहरूको लागि हुन्छ। यसमा जति पैसा पनि राख्न सक्नुहुन्छ, जति पैसा पनि तपाईँ झिक्न पाउन सक्नुहुन्छ, बट यसमा इन्ट्रेस्टको फेसिलिटी हुँदैन, यसबाट ब्याज तपाईँ पाउन सक्नुहुन्न। थर्डमा रहेको छ डिमान्ड डिपोजिट या टाइम डिपोजिट। टाइम डिपोजिटको generally deposit is done for a fix period of time. जस्तै अब फिक्स डिपोजिट कसैले गर्छ नि यति दिनको लागि, विदिन अ फ्यु मन्थको लागि हुनसक्छ या विदिन अ फ्यु इयरको लागि हुनसक्छ। यसमा राम्रै इन्ट्रेस्ट को फेसिलिटी हुन्छ। अब अर्को रहेको छ रेमिट्यान्स प्रोडक्ट। अब रेमिट्यान्स प्रोडक्टको कुरा गर्ने हो भने अब फर्स्टमा रहेको छ डिमान्ड ड्राफ्ट। डिमान्ड ड्राफ्ट भनेको यसलाई रिमोटली क्रिएटेड चेक पनि भन्ने गरिन्छ या टेली चेक पनि भन्ने गरिन्छ। यो के हुन्छ भने खास गरेर written order for making payment, एउटा एप्लिकेसन जस्तो हुन्छ, एउटा फर्म जस्तै हुन्छ। खास गरेर युनिभर्सिटीहरूमा पढ्दाखेरि भन्छ नि डिडी गर्दिनँ भनेको डिमान्ड ड्राफ्ट गर्दिनँ, मैले चेक पेमेन्ट गरेको छु त्यसको डिडी गर्दिनँ, एउटा फर्म टाइपको हुन्छ, त्यो फिल गरेर चाहिँ त्यो अनकन्डिसनल पेमेन्टको हिसाबले चाहिँ पेमेन्ट गर्ने। अब सेकेन्ड रहेको छ ट्राभलर चेक्स। ट्राभलर चेकलाई हेर्नुहोस्, चेकबाट नै नाम आउँछ ट्राभलर। ट्राभलरको यात्रीहरूको लागि यो बनेको स्पेसल काइन्डको चेक हुन्छ, स्पेसल प्रकारको चेक हुन्छ। यसलाई प्रि प्रिन्टेड या फिक्स एमाउन्ट अफ चेक पनि भनिन्छ, जो डिजाइन गरेको हुन्छ के गर्नुको लागि, person seeking to make an unconditional payment. अब पार्टिकुलर पर्सनको लागि यो बनेको हुन्छ। अब यो किन बनेको हुन्छ? अब खासै कुनै पनि यात्रु अब धेरै टाढा गयो या विभिन्न कन्ट्रीहरूमा गयो, अब उनले क्यास बोकेर त हिँड्न सक्दैन, अनि उनले स्पेसल प्रकारको के गर्छ भने उनीहरू चेक बनाउने गरिन्छ र के गर्छ त्यो आधारमा के गर्छ भने ब्याङ्क तथा वित्तीय संस्थाबाट त्यसले अमाउन्ट चाहिँ रकम पाउने गरिन्छ। अब अर्को रहेको छ mail transfer or mail order. अब मेलको आधारमा चाहिँ on the basis of mail के गर्छ भने रेमिट्यान्सको काम गर्ने गरिन्छ। अब जस्तै हुन्छ नि कि मेल अर्डर गरिदियो, अब कुनै पनि कुराको डिडी पठाइदियो, कुनै पनि एले यदि बीलाई कुनै कुराको डिडी एप्लिकेसन फर्म भरेर पठाइदियो कि यो आधारमा यो बेसमा चाहिँ तपाईँ अमाउन्ट के गर्नु झिक्नुहोस्, ब्याङ्कलाई पनि पठाइदियो डिडी गरेर एप्लिकेसन अनलाइन फर्म भरेर एउटा स्लिपको हिसाबले। सो यो पनि एउटा रेमिट्यान्स प्रोडक्ट अन्तर्गत आउँछ। यो टेलिग्राफ ट्रान्सफरको हल्का चर्चा गरौँ। यो खास गरेर फरेन हुन्छ या कुनै पनि संस्थालाई पैसा तिर्नु छ। अब जस्तै म ए इन्स्टिट्युसनमा पढेको छु, त्यहाँ चाहिँ पैसा तिर्दा टेलिग्राफको म सहायता लिएर चाहिँ त्यहाँ के गर्छु भने त्यो अनुसार म पैसा त्यहाँ तिर्ने गर्छु। त्यो भयो एउटा इक्जाम्पल। मगर TT actually means a cable message, एउटा केबल म्यासेज जस्तै हो from one banks to another. एक ब्याङ्कबाट अर्को ब्याङ्कमा त्यो केबल म्यासेज जान्छ र त्यो के गर्छ भने डाइरेक्ट इफेक्ट गर्छ ट्रान्सफर अफ मनीलाई, पैसालाई। त्यो आधारमा चाहिँ पैसा प्रदान गर्ने गरिन्छ है। अर्को पोइन्ट रहेको छ आरटिजिएस। यसलाई रियल टाइम ग्रस सेटलमेन्ट पनि भनिन्छ। यो के हुन्छ, यो म पनि त्यही हो, transfer of money from one bank to another bank in real time भनेको एन्ड ग्रस बेसिस, ग्रसको बेसिस अनुसार चाहिँ ट्रान्सफर अफ मनी हुने गरिन्छ one bank to another bank. अर्को रहेको छ इलेक्ट्रोनिक मोड। अब इलेक्ट्रोनिक मोड रेमिट्यान्समा किन आउँछ प्रोडक्टमा? हेर्नुहोस्, इलेक्ट्रोनिक मोड भनेको जस्तै विदेशबाट पैसा इलेक्ट्रोनिक मोड अनुसार पठाउँछ, जस्तै वेस्टर्न युनियन मनी ट्रान्सफर छ, आइएमई गर्छ, त्यो यो सबै इलेक्ट्रोनिक मोड अन्तर्गत नै पर्छ।
जस्तै जसलाई इलेक्ट्रोनिक ट्रान्सफर सिस्टम पनि भन्ने गरिन्छ या क्यास म्यानेजमेन्ट प्रोडक्ट पनि यसलाई भन्ने गरिन्छ। अर्को रहेको छ नेसनल इलेक्ट्रोनिक फन्ड ट्रान्सफर यानि NEFT भनेको यो NEFT एक प्रकारको एप्लिकेसन हो। यसलाई डेभलप गरेको छ कस्टमरको लागि one bank to another bank चाहिँ पैसा ट्रान्सफर गर्नको लागि इन नेपाल है। अब अर्को पोइन्ट रहेको छ IT product. अब IT product अन्तर्गत एउटा सुरुको हामी पढौँ MICR। MICR भनेको एउटा यो स्पेसल प्रकारको चेक हुन्छ, इङ्क, म्याग्नेटिक इङ्क लागेको। यसको फुल फर्म भन्ने हो भने म्याग्नेटिक इङ्क चार्टर रिकग्निजेसन पनि हो। यसमा स्पेसल फन्टहरू हुन्छ। के गर्छ भने त्यो क्लियरिङ सिस्टम क्लियर गर्दा, जब चेक क्लियर गर्दा के हुन्छ भने एकदम टोन गरेर राम्ररी के गर्छ भने कम्प्युटरले के गर्छ भने हाई स्पिडले चाहिँ रिड गर्छ। अब यो कारणले यो MICR चेकको बढेको छ अहिले ब्याङ्क तथा वित्तीय संस्थामा MICR check नै भइरहेको छ। अब त्यो MICR चेकले के गर्छ भने it control bank fraud, फ्रडहरू जुन ब्याङ्क फ्रडहरू गर्छ नि त्यसलाई चाहिँ के गर्छ भने कन्ट्रोल गर्छ। अर्को प्रोडक्ट रहेको छ च्यानल ब्याङ्किङ। अब च्यानल ब्याङ्किङ यो IT product अन्तर्गत आउँछ। अब च्यानल ब्याङ्किङ भनेको विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको एउटा च्यानल बनेको हुन्छ र त्यसमा के हुन्छ भने वित्तीय कारोबार त्यहीँ त्योद्वारा गर्ने गरिन्छ। एउटा मल्टिपल ब्याङ्किङ सिस्टम जस्तै भयो। अर्को रहेको छ यहाँ ATM। ATM त थाहै छ तपाईँहरूलाई, ATM भनेको अटोमेटेड टेलर मेसिन। यसलाई कम्प्युटराइज टेलिकम्युनिकेसन पनि भन्ने गरिन्छ। अब ATM को बारेमा तपाईँहरूलाई थाहै छ कि तपाईँले कुनै पनि आवश्यकता भयो भने छिट्टै अकाउन्ट छ त्यो ब्याङ्कमा, पार्टिकुलर ब्याङ्कमा या कुनै पनि ब्याङ्कको ATMमा तपाईँ गएर पैसा निकाल्न सक्नुहुन्छ। यो पनि ब्याङ्किङ प्रोडक्ट अन्तर्गतै पाउँछ है। या यसमा हामीहरू सुविधा प्राप्त गर्ने गर्छौँ। के गर्ने कि आफ्नो पैसा निकाल्ने। अब धेरै ठाउँमा त यस्तो पनि आइसकेको छ सुविधाहरू कि ATMमै विभिन्न कन्ट्री, हाम्रो देशमा त्यस्तो खासै सुविधा त्यस्तो आएको छैन। अरू देशहरूमा ATMमा तपाईँ पैसा पनि डिपोजिट पनि गर्न सक्नुहुन्छ, त्यस्तो फेसिलिटीहरू आएको छ। भनेको योमा पनि पैसा सम्बन्धी कारोबार गर्न सकिन्छ। यो पनि एउटा ब्याङ्किङ प्रोडक्ट अन्तर्गतै आउँछ। त्यस्तै अब डेबिट कार्ड, डेबिट कार्डलाई थाहै छ, debit card is also known as bank card yeah check card या यसलाई प्लास्टिक कार्डको रूपमा पनि भन्ने गरिन्छ। यो एक प्रकारको इलेक्ट्रोनिक चेक हो। के गर्छ भने हामी कुनै पनि कुराको चाहिँ जस्तै अब हामी भनौँ न पर्चेज गर्छौँ, कुनै कुरा पर्चेज गर्छौँ या सपिङहरू गर्छौँ, त्यसमा के गर्छौँ भने हामी डेबिट कार्डको प्रयोग गर्ने गर्छौँ। क्यास लिएर त कोही जाँदैन, सो डेबिट कार्डले के गर्छौँ भने हामी पेमेन्ट गर्ने गर्छौँ। र लास्ट रहेको छ क्रेडिट कार्ड। क्रेडिट कार्ड भनेको यसलाई पनि एउटा स्मल प्लास्टिक कार्ड पनि भन्ने गरिन्छ। यो हेर्नमा डेबिट कार्ड जस्तै हुन्छ, तर एउटा एक प्रकारको यो बडो सर्ट टर्म यसलाई लोन पनि भन्ने गरिन्छ। सर्ट टर्म लोनमा यो अन्तर्गत आउँछ। भनेको अब तपाईँसँग पैसा छैन भने एज अ क्रेडिट रूपमा के गर्न सक्नुहुन्छ, ब्याङ्कले चाहिँ क्रेडिट कार्ड, धेरै ब्याङ्कले यो फेसिलिटीहरू दिएको हुन्छ क्रेडिट कार्डको। त्यसबाट के हुन्छ, तपाईँको अकाउन्टमा पैसा नभए पनि तपाईँ के गर्न सक्नुहुन्छ, सपिङहरू गर्न सक्नुहुन्छ। र केही समय जब त्यसको जुन पार्टिकुलर टाइमको लागि दिएको हुन्छ त्यसपछि के गर्छ भने ब्याङ्कमा तपाईँ पैसा राखेपछि ब्याङ्कको जति पनि जुन अमाउन्ट हुन्छ त्यो ब्याङ्कले काट्ने गर्छ है। अब लास्ट क्लासिफिकेसनमा छ लोन प्रोडक्ट। लोन प्रोडक्ट अन्तर्गत के के आउँछ भने हामी चर्चा गरौँ। हेर्नुहोस्, लोन प्रोडक्ट अन्तर्गत अब ब्याङ्कको जाने भनेको लोन हो। लोन जति पनि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा सेफ लेन्डिङ यदि भयो भने त्यो ब्याङ्कको प्रोफिटेबिलिटी, जुन रिभेन्यू छ, जुन लिक्विडिटी छ, त्यो बढ्ने गरिन्छ। यसमा अब पहिलोमा हामी जस्तै अब the amount of business लोनको कुरा गरेको छु। बिजनेस लोन भनेको व्यापारिक लोन हो। व्यापारहरूलाई चाहिँ आफ्नो क्यापिटललाई चाहिँ एक्सपान्ड गर्नको लागि चाहिँ जुन एक्जिस्टिङ क्यापिटल छ त्यसलाई एक्सपान्ड गर्नको लागि चाहिँ मोर इफिसियन्सी बढाउनको लागि व्यापारमा के गर्छ भने ब्याङ्क तथा वित्तीय संस्थाले यो लोन प्रदान गर्ने गरिन्छ, जसलाई व्यापारिक लोन पनि, व्यावसायिक कर्जा पनि भन्ने गरिन्छ। अब सेकेन्डमा रहेको छ एजुकेसन या स्टुडेन्ट लोन। अब एजुकेसन लोनको कुरा गर्ने हो भने सपोज एउटा रामले अमेरिका गएर पढ्न चाहिरहेको छ, उसलाई पैसाको जरुरी भयो भने उसले के गर्छ, ब्याङ्क तथा वित्तीय संस्थामा एप्लाई गर्छ एजुकेसन लोनको लागि। र के गर्छ, ब्याङ्कले के गर्छ भने एजुकेसन लोन प्रोभाइड गर्छ। यसमा पनि केही इन्ट्रेस्ट हुन्छ, ब्याङ्कको पार्टिकुलर जुन रेट हुन्छ, ब्याङ्कको सबै ब्याङ्क तथा वित्तीय संस्थाको आफ्नो इन्ट्रेस्ट रेट हुन्छ, त्यो इन्ट्रेस्ट रेटको आधारमा के गर्छ भने एजुकेसन लोन दिने गरिन्छ। खास गरेर स्टुडेन्टहरूको लागि यो लोन प्रदान गर्ने गरिन्छ। यो पनि ब्याङ्किङ प्रोडक्ट या इन्स्ट्रुमेन्ट अन्तर्गत आउँछ। अब अर्को छ होम लोन। अब होम लोन भनेको घरको लागि जुन घर बनाउनको लागि जुन कर्जा प्रदान गर्ने गरिन्छ त्यसलाई होम लोन भनिन्छ। अब यो पनि ब्याङ्किङ प्रोडक्ट अन्तर्गत आउँछ र लोन प्रोडक्टको सेक्सनमा आउँछ। अटो लोन भनेको नामै छ अटो लोन भनेको भेहिकल सम्बन्धी, अब गाडी किन्नको लागि या गाडी सम्बन्धी सम्पूर्ण काम गर्नको लागि चाहिँ अटो लोन ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने गरिन्छ, त्यसलाई अटो लोन भनिन्छ है।
एकदम सर्टमा मैले भनिदिएछु, मलाई आशा छ बुझ्नुभयो होला। केही लाग्छ तपाईँ बुझ्यो भने यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोस् आफ्नो फेसबुक पेजहरूमा, आफ्नो फेसबुक ग्रुपहरूमा, आफ्नो फेसबुक अकाउन्टमा, ताकि सबैलाई यस सम्बन्धी जानकारी होस्। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् डेली अपडेट्सको लागि। हस् त आजलाई यति नै, हेर्दै गर्नुहोस् नेपाली लोक सेवा। बाई।